नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचार। हाम्रो सिक्किम पार्टी अनि सिक्किमे नागरिक समाजले गरे मन्त्री सोनाम लामाको बयानको भर्त्सना। मन्त्री लामाले सार्वजनिक माफी माग्नुपर्ने राखे माग। सिक्किममा डबल इन्जिनको 26 सिटर हेलिकप्टरको ट्रायल उडान सम्पन्न। सेवा लागू गर्ने सम्बन्धमा कम्पनीसित बातचित अघि बढाउने मुख्यमन्त्रीको भनाइ। अनि सिक्किमका राज्यपाल गंगा प्रसादले जनाए राज्यपालहरूको सम्मेलनमा सहभागिता, गरे सिक्किमका विकास र उपलब्धिहरूको चर्चा। अब समाचार विस्तारमा। सिक्किम सरकारका ग्रामीण विकास मन्त्री सोनाम लामाले एउटा सार्वजनिक कार्यक्रममा दिएको आक्रामक टिप्पणीलाई केन्द्र गरी राज्यका राजनैतिक अनि गैर राजनैतिक संगठनहरूले तीव्र आलोचना गरेका छन्। हाम्रो सिक्किम पार्टी अनि सिक्किमे नागरिक समाजले आज एउटा प्रेस विज्ञप्ति जारी गरी मन्त्री लामाको बयानको भर्त्सना जनाएका छन्। केही दिन अघि मन्त्री सोनाम लामाले एउटा कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा सरकारको आलोचना गर्ने राज्यका विपक्षी राजनैतिक दल र संगठनका प्रतिनिधिहरू विरुद्ध कठोर बयानबाजी गरेका थिए। मन्त्री लामाको उक्त बयानलाई केन्द्र गरी एउटा हाम्रो सिक्किम पार्टी अनि सिक्किमे नागरिक समाजले एउटा धार्मिक संस्थानलाई प्रतिनिधित्व गर्ने एक जनप्रतिनिधिको बयानको भाषा अभद्र अनि अमर्यादित रहेको प्रतिक्रिया जनाएका छन्। हाम्रो सिक्किम पार्टीका प्रवक्ता विराज अधिकारीले मन्त्री लामाको कथित अमर्यादित बयानले धारा 371F लगायत सिक्किमवासीको प्रतिष्ठालाई समेत आघात पुर्याउने काम भएको प्रतिक्रिया दिएका छन्। अर्कोतिर सिक्किमे नागरिक समाजले पनि मन्त्री सोनाम लामाको बयानको कठोर शब्दमा निन्दा गर्दै संघ सिट जस्तो पवित्र संस्थानलाई अनादर र कलंकित पार्ने कार्य गरेको प्रतिक्रिया दिएको छ। संगठनका प्रवक्ता पासाङ शेर्पाले जारी गरेको प्रेस बयानमा मन्त्री लामाले आफ्नो पदको मर्यादा र गरिमालाई समेत हेक्का नराखी विपक्षीहरू विरुद्ध बयानबाजी गरेको बताएका छन्। सिक्किमे नागरिक समाजले आफ्नो कथित अभद्र अनि अमर्यादित भाषाका लागि मन्त्री सोनाम लामाले सार्वजनिक रूपमा क्षमा याचना गर्नुपर्ने माग पनि गरेको छ। सिक्किम राज्यको हवाई सम्पर्कलाई अझ सुदृढ गराउनुपर्ने आवश्यकतालाई ध्यानमा राखेर सरकारले गुणस्तरीय तथा सुरक्षित हेलिकप्टर सेवा राज्यमा सञ्चालन गर्ने पहललाई अघि बढाएको छ। समयको बचत अनि आपतकालीन स्थितिमा चार्टर गर्न सकिने सुविधाका आधारमा सरकारले हेलिकप्टर सेवालाई गुणस्तरीय बनाउने पहललाई अघि बढाएको हो। यसै क्रममा आज स्काइवाइन एयरवेजले सञ्चालन गरिरहेको 26 सिटर MI-172 हेलिकप्टरको प्रदर्शनी तथा परीक्षण उडान बुर्तुक हेलिप्याडमा आयोजना गरियो। गुवाहाटीबाट उडान भरेको 1 घण्टा 50 मिनेटको यात्रापछि यो हेलिकप्टर आज बिहान 10 बजेर 9 मिनेटमा बुर्तुक हेलिप्याडमा सफलतापूर्वक अवतरण गर्यो। यस प्रदर्शनीको अवलोकन मुख्यमन्त्री पीएस गोलेले स्वयं गरेका थिए। 26 सिटर MI-172 हेलिकप्टरको प्रदर्शनी अवतरणपछि मुख्यमन्त्री पीएस गोलेले पत्रकारहरूसित कुराकानी गर्दै सिक्किमको भौगोलिक स्थिति, बढ्दो पर्यटन र यातायात सुविधालाई ध्यानमा राखेर वैकल्पिक यातायातका लागि स्काइवाइन एयरवेजद्वारा सञ्चालित MI-172 हेलिकप्टरको प्रदर्शनी सरकारले हेर्न चाहेको बताए। आज गरिएको प्रदर्शनीको आधारमा यो हेलिकप्टरले गुवाहाटी र पटनाबाट आवागमन गर्न सक्ने क्षमता राख्ने जानकारी पाएको बताउँदै सरकारले भविष्यमा यसलाई सञ्चालन गर्ने पहल अघि बढाउने जानकारी दिए। यो डबल इन्जिनको हेलिकप्टर भएकोले भिआइपी र डेलिगेट्सहरूको यात्रा गराउन पनि सुविधा हुने भएकोले सरकारले यसको सेवा विस्तार गराउने बारे कम्पनीसित बातचित अघि बढाउने बताए। MI-172 helicopter सेवा राज्यमा विस्तार भएको खण्डमा पछिबाट यसलाई बुर्तुक पाकिम र बुर्तुक बागडोग्रा सेवाका लागि पनि सञ्चालन गर्ने सरकारको सोच रहेको मुख्यमन्त्रीले बताएका छन्। अर्कोतिर MI-172 helicopter Burtuk हेलिप्याडमा अवतरण गराएका क्याप्टेन अतुल श्रीवास्तवले रुसमा निर्मित यो हेलिकप्टर विशेष गरेर पहाडी क्षेत्रको उडानका लागि नै तयार पारिएको अनि यसले सबै मौसममा उडान भर्न सक्ने क्षमता राख्ने जानकारी दिए। सिक्किमका राज्यपाल गंगा प्रसादले नयाँ दिल्लीको राष्ट्रपति भवनमा हरेक वर्ष आयोजित हुने राज्यपालहरूको सम्मेलनमा भाग लिए। यस अवसरमा राज्यपालले सिक्किम राज्यको उपलब्धिबारे चर्चा गरेका थिए। राज्यपालले सिक्किमको शिक्षा, स्वास्थ्य, कृषि लगायत प्रशासनिक क्षेत्रमा भइरहेको विकास र उपलब्धिहरूबारे सम्मेलनमा उल्लेख गरेका थिए। उनले पूर्व जिल्लालाई उत्तर पूर्व क्षेत्रमा प्रथम स्थान, राज्यमा दुई जिल्ला पाकिम र सोरेङको बढोत्तरी, ओलम्पिकका स्वर्ण पदक विजेताहरूलाई नगद प्रोत्साहन राशिमा बढोत्तरी, जैविक खेतीलाई प्रोत्साहन, कोभिडका फ्रन्टलाइन योद्धाहरूलाई अनुग्रह राशि लगायतका विषयहरूमाथि प्रकाश पारेका थिए। राज्यपालले सिक्किमलाई सिलगढीसित जोड्ने र गान्तोकलाई उत्तर सिक्किमसित जोड्ने जर्जर सडकको अवस्थाबारे पनि केन्द्र सरकारको ध्यान आकर्षित गराएका थिए। यस अतिरिक्त उनले राष्ट्रिय एकता दिवसको अवसरमा नाम्चीमा भाइचुङ स्टेडियमको उद्घाटन गरिएको पनि जानकारी गराए। कार्यक्रममा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री सहित सबै राज्यका राज्यपाल र उपराज्यपालहरूको उपस्थिति रहेको थियो। दक्षिण जिल्लाका जिल्लापाल एम भरणी कुमारले राभङ खण्ड अन्तर्गत बोरोङ फामताम जिपियुको सादा अनि फामताम वार्डका आइसिडिएस सेन्टर्स, पिएचएससी अनि स्कुलहरूमा चलिरहेको कार्यहरूको निरीक्षण गरेका छन्। यस अवसरमा उनले गत दशैं छेकमा परेको पानीले क्षति पुर्याएका संरचनाहरूको पनि निरीक्षण गरी क्षय क्षतिबारे जानकारी लिए। 17 किलोमिटर पैदल यात्रा गरी जिल्लापाल भरणी कुमारले यी क्षेत्रहरूको निरीक्षण भ्रमण गरेका थिए। यस अवसरमा राभङका खण्ड विकास अधिकारी, पञ्चायत सदस्य अनि विभागीय इन्जिनियरहरू पनि सामेल थिए। जिल्लापालले सादा अनि फामताम वार्डमा अवस्थित आइसिडिएस सेन्टर, फामताम मगरजुङ प्राथमिक पाठशाला, सादा प्राथमिक पाठशाला, किसिम खोला ब्रिज, लाङसिङ डाँडा भिर, कम्युनिटी सेनिटरी कम्प्लेक्स अनि फामतामको पिएचएससीको भ्रमण गरी त्यहाँको कार्यप्रणाली, विभिन्न निर्माण कार्यका प्रगति र समस्याहरूबारे जानकारी लिएका थिए। दक्षिण जिल्लाको नौवटा ग्राम पञ्चायत युनिटका पञ्चायत सभापतिले आज संयुक्त पत्रकार सम्मेलन आयोजना गरेर वर्तमान सरकारले पञ्चायतको अधिकार सुरक्षित राखेको दावी गरेका छन्। गत महिना एसडिएफ पार्टीको पञ्चायत प्रकोष्ठले पत्रकार सम्मेलन मार्फत एसकेएम सरकारले राज्यका पञ्चायतको अधिकार हनन गरेको आरोप लगाएको थियो। दक्षिण जिल्लाको तिङ्ग्रीथाङ बोक, पोकलोक देन्चुङ, मामले कामराङ, दोलोप सालघारी, आसाङथाङ, सोरोक स्याम्पानी, दामथाङ जौबारी ग्राम अनि जिल्ला पञ्चायत अध्यक्षले संयुक्त पत्रकार सम्मेलन आयोजना गरेर एसडिएफले लगाएका आरोपलाई आधारहीन बताएका छन्। वर्तमान सरकारले पञ्चायतहरूलाई अधिकारबाट वञ्चित गराउने होइन तथा नयाँ सरकारको गठनपछि पञ्चायतले अझ दक्ष बन्ने अवसर प्राप्त गरेको उनीहरूले दावी गरे। वर्तमान सरकारले पञ्चायत चुनावलाई दलगत चुनावभन्दा बाहिर राखेर स्वतन्त्र बनाएको उल्लेख गर्दै यसबाट पञ्चायत अझ सशक्त बन्ने उनीहरूको भनाइ थियो। दक्षिण जिल्ला पञ्चायत अध्यक्ष छिरिङ डेम भोटियाले एसकेएम सरकारले पञ्चायतहरूलाई अधिकारबाट वञ्चित गराउने कार्य एसकेएम सरकारबाट नभएको बताइन्। श्री रामासामी मेमोरियल युनिभर्सिटी सिक्किमले एउटा कार्यक्रमको आयोजना गरी वर्ष 2021-22 को पहिलो वर्षका विद्यार्थीहरूलाई स्वागत जनायो। यस अवसरमा राज्यका शिक्षा मन्त्री कुङ्गा निमा लेप्चा मुख्य अतिथिको रूपमा उपस्थित थिए भने अतिरिक्त मुख्य सचिव जीपी उपाध्याय विशिष्ट अतिथि रहेका थिए। आजको स्वागत समारोहमा एसआरएम युनिभर्सिटी सिक्किमको मल्टिडिसिप्लिनरी रिसर्च सिरिज 2020 को विधिवत विमोचन गरियो। यसका साथै छनौटमा परेका विद्यार्थीहरूलाई विश्वविद्यालयका विभिन्न छात्रवृत्ति पनि प्रदान गरियो। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मन्त्री कुङ्गा निमा लेप्चाले वर्तमान विश्व कठिन चुनौती र प्रतिस्पर्धाले भरिएको बताउँदै विद्यार्थीहरूलाई ती कुराहरूको सामना गर्ने आफूलाई सक्षम बनाउने आह्वान गरे। उनले एसआरएम विश्वविद्यालयले राज्यमा उच्च शिक्षाको क्षेत्रमा राम्रो काम गरिरहेको बताए। यस विश्वविद्यालयमा देशका विभिन्न प्रान्तबाट विद्यार्थीहरू विद्या आर्जन गर्न आउने भएकोले यो एउटा शिक्षाको मात्र नभएर विभिन्न संस्कृतिको पनि केन्द्र बनेको उनले बताए। मन्त्रीले विशेष गरेर एसआरएम युनिभर्सिटी सिक्किमका उपकुलपति प्रोफेसर सीएच सतीश कुमारको कामको प्रशंसा गरे। कार्यक्रमलाई अतिरिक्त मुख्य सचिव जीपी उपाध्यायले पनि सम्बोधन गरे भने विश्वविद्यालयका अन्तिम वर्षका विद्यार्थी आकाश भारद्वाजले विश्वविद्यालयमा आफ्नो अनुभव साझा गरेका थिए। हवस् त, आजलाई यति नै। हेर्दै गर्नुहोला समिट टाइम्स।